दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जीबी राई गीतेन्द्र बाबु राईले लाग्यो ठुलो झड्का। ग्यालेक्सी टिभीको उपकरण लिलामी हुँदै 15 दिनभित्र लैजान जीबी राईलाई काठमाडौँ महानगरको कडा अल्टिमेटमबाट। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणाली ग्यालेक्सी 4K टेलिभिजनलाई आफ्ना सरसामान लैजान 15 दिनको अन्तिम म्याद दिएको छ। महानगरले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै तोकिएको समयभित्र घरधनीलाई तिर्नुपर्ने बाल रकम बुझाई सामान नलगेमा ती सामानहरू लिलाम गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा बस्ने मृगेन्द्र प्रसाद मिश्रले आफ्नो घर जग्गा खाली गराई पाउँ र बाँकी भाडा असुल गरी पाउँ भन्दै गोर्खा मिडिया नेटवर्क अध्यक्ष गीतेन्द्र बाबु जीबी राई विरुद्ध मुद्दा दायर गरेका थिए। दर्शकवृन्द, महानगरपालिकाको न्यायिक समितिले 2021 साल कार्तिक 14 गते नै घर जग्गाको बाल रकम भराई घर खाली गराइदिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन नभएपछि उच्च अदालत पाटन 2022 साउन 28 गते 2 महिनाभित्र महानगर निर्णय कार्यान्वयन गर्न परमादेश जारी गरेको थियो। अदालतको आदेश अनुसार महानगरपालिका 2022 साल कार्तिक 14 गते नै उक्त घर खाली गराएको थियो। तर घर खाली गराएको 6 महिना बितिसक्दा पनि गोर्खा मिडियाले त्यहाँ रहेका आफ्ना सामानहरू नलगेपछि घरधनी मिश्रले ती सामान लिलामी गरी पाऊँ भनी 2083 वैशाख 21 गते महानगरमा निवेदन दिएका थिए। दर्शकवृन्द, महानगरद्वारा जारी सूचना भनिएको छ, यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र घरधनी वादीले बुझाउनु पर्ने बाल रकम बुझाई आफ्नो सरसामान लैजान यो अन्तिम सूचना प्रकाश गरिएको छ। महानगरले तोकिएको 15 दिनभित्र सामान नलगे काठमाडौँ महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075 को दफा 70 बमोजिम ती सामानहरू लिलामी प्रक्रिया बिक्री गरिने स्पष्ट पारेको छ। ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई हाल फरार रहेका छन्। सोही मिडियाका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने सरकार नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोको सभापति र प्रतिनिधिसभा सदस्य समेत छन्। टेलिभिजन बन्द भएपछि कर्मचारी र घरधनीले लामो समयदेखि पारिश्रमिक र भाडा पाउन नसकेको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आज प्रधानमन्त्री बालेन्द्र शाह इयुका राजदूतहरूसँग केही विषयमा छलफल गर्दैछन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज नेपाल स्थित युरोपेली सङ्घ इयु अन्तर्गत विभिन्न देशका गैर आवश्यक राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्दैछन्। प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा बिहान 11:30 बजे तय गरिएको उक्त कार्यक्रम नेपालका समसामयिक प्राथमिकता, द्विपक्षीय सम्बन्ध विस्तार तथा आपसी सहकार्यका विविध विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शकवृन्द, प्रधानमन्त्री प्रेस तथा अनुसन्धान विज्ञ दीप दाहालका अनुसार भेटवार्तामा नेपाल इयु सदस्य राष्ट्रबीचको सम्बन्धलाई अझ प्रभावकारी बनाउने विषय विशेष जोड दिइनेछ। यसअघि पनि प्रधानमन्त्री बालेनले चैत 25 गते नेपाल स्थित विभिन्न मुलुकका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक संवाद गरेका थिए। यद्यपि उनले हालसम्म कुनै पनि देश राजदूतसँग व्यक्तिगत रूपमा छुट्टै भेटवार्ता भने गरेका छैनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दिल्लीसँग प्रधानमन्त्रीको दूरी घटाउन रविको अग्रसरताबाट। दर्शकवृन्द, फागुन 21 निर्वाचन मार्फत रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली राजनीतिक शक्तिको रूपमा उदाएको छ। चुनाव मार्फत प्राप्त जनादेशपछि अब राजसभाको राजनीति केवल वैकल्पिक शक्तिको सीमामा सीमित छैन, राज्य सञ्चालन विदेश नीति निर्माण केन्द्रमा पुगेको छ। उसँग नेपाल कूटनीति परिवर्तन ल्याउन सक्ने म्यान्डेट छ। यही परिवेश लामिछानेले भारत भ्रमणको तयारीलाई सामान्य राजनीतिक शिष्टाचारको भ्रमणका रूपमा मात्र हेर्न मिल्दैन। यो भ्रमण नेपाल भारत सम्बन्ध, वर्तमान सत्ता समीकरण र राजसभाको भविष्य कूटनीतिक दिशा तिनै क्षेत्रमा प्रभाव पार्न सक्ने सम्भावना भएको छ। दिल्लीले यस भ्रमणलाई महत्त्व दिनु स्वाभाविक हो। नेपाल स्थिर सरकार बनेपछि भारतको पहिलो चासो प्राय सत्ता नेतृत्वसँग प्रत्यक्ष संवाद बनाउने रहँदै आएको छ। तर यसपटक परिस्थिति फरक देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नयाँ दिल्लीसँग दूरी कायम गरिरहेका छन्। सरकार निर्माण भएको 2 महिना भइसकेको छ, तर निर्वाचनपछि भएका टेलिफोन वार्ता बाहेक अन्य प्रत्यक्ष कुराकानी भने भएका छैनन्। प्रधानमन्त्रीले भारतीय पक्षसँग प्रत्यक्ष इङ्गेजमेन्टमा खासै रुचि नदिएको सन्देश विभिन्न कूटनीतिक वृत्तमा गएको छ। भारतीय राजदूतसँग भेट गर्न अस्वीकार गरेको घटनाले पनि दिल्लीमा अस्वस्थ बढाएको चर्चा छ। त्यही कारणले हुनुपर्छ भारत रवि लामिछाने औपचारिक भ्रमण बोलाउँदैछ। भारत उच्च राजनीतिक नेतृत्व अब राजसभा अध्यक्ष लामिछाने मार्फत नेपाल सरकार सत्तारूढ दलको भारत क्षेत्रीय वातावरण र चीनप्रतिको दृष्टिकोण बुझ्न खोजिरहेको देखिन्छ। यति मात्रै होइन, उनी संसद झन्डै 2/3 समर्थन भएको पार्टीको अध्यक्ष हुन्। तत्काल नभए पनि राजसभाबाट जुनसुकै बेला प्रधानमन्त्रीका उम्मेद्वार नै उनी हुन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रौतहटबाट आयो निकै दुःखदको खबर। हावाहुरीले घर भत्किँदा च्यापिएर एक महिलाको मृत्यु, विद्युत सेवा अवरुद्ध। रौतहटमा हावाहुरीमा कारण घर भत्किँदा एक महिलाको मृत्यु भएको छ भने विद्युत सेवा समेत अवरुद्ध भएको छ। मामर बेलुका 7:30 बजेको समयमा आएको हावाहुरीका कारण रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 7 धमौरागढी टोलमा स्थानीय बच्चेलाल रायको एक तले कच्ची घर भत्किएको छ। टाइलको छाना र बाँसको बार भएको उक्त घर भत्किँदा रायकी अन्दाज 35 वर्षीय श्रीमती फुलकुमार देवी भग्नावेशमा च्यापिएर गम्भीर घाइते भएकी थिइन्। घाइते फुलकुमारीलाई तत्काल उपचारका लागि बेटर नेपाल हस्पिटल गरुडा ल्याइएकोमा चिकित्सकहरूले उनलाई मृत घोषित गरेको थियो। मृतकको शव अहिले सोही अस्पताल राखिएको छ। घटना जानकारी पाउन साथ प्रहरी चौकी हर्षबाट प्रहरी सहायक निरीक्षक सुमन परिवार इलाका प्रहरी कार्यालय गरुडबाट प्रहरी निरीक्षक प्रमोद खड्काको प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनास्थल प्रहरी चौकी हर्षबाट अन्दाजी 3 किलोमिटर पूर्व दक्षिणमा पर्दछ। यसै गरी हावाहुरीका कारण रौतहट चपुर गौर सडक खण्डमा विद्युत सेवा अवरुद्ध भएको छ। जिगडिया पेट्रोल पम्पदेखि बिर्ता चोक आसपासमा चौपुर 9 गौर 33 केबी लाइनका 3वटा पोल भाँचिएका छन् भने 10वटा पोलबाट तार खसेको छ। विद्युत प्राधिकरण लाइन मर्मतका लागि प्राविधिक तथा कर्मचारी फिल्डमा खटाइसकेको नेपाल विद्युत प्राधिकरण गौरले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, न्यु रोडबाट आयो नसोचेको खबर। न्यु रोडबाट ठुलो परिमाणमा भेप बरामदबाट। दर्शकवृन्द, प्रहरीले काठमाडौँको न्यु रोडबाट ठुलो परिमाणमा भेप इलेक्ट्रिक चुरोट बरामद गरेको छ। सोमबार साँझ न्यु रोडमा रहेको एक गोदाममा छापा मारेर भेप बरामद गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसएसपी सन्तोष खड्काले बताएका छन्। अरबी कम्पनी सञ्चालित स्माइल your choice नामको पसलमा तयार रहेका दुईवटा गोदाममा 28,500 थान भेप प्रहरीले बरामद गरेर टेकु स्थित उपत्यका अपराध अनुसन्धान कार्यालयमा लगेको छ। अवैध रूपमा भेप निर्यातमा संलग्न ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 8 का घर भएका 32 वर्षीय नवीन खड्कालाई प्रहरीले पक्राउ गरेको छ। बरामद भेपको बजार मूल्य करिब 6 करोड हुने आकलन गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मा एकता भन्दै केपी शर्मा ओलीले तत्कालले टारे राजीनामा। दर्शकवृन्द, उपाध्यक्ष र महासचिव सहित सचिवालय अधिकांश सदस्यले राजीनामा आएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनीतिक जीवनको सबैभन्दा रक्षात्मक मोडमा पुगेका थिए। भक्तपुर गुन्डे आफ्नो निवासमा जेठ 8 देखि 10 गतेसम्म बसेको सचिवालय बैठकमा 19 सदस्यमध्ये 15 जनाले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठनको लागि दबाब दिएका थिए। गत 13 वर्षदेखि एमालेको नेतृत्व गरिरहेका उनी यसरी एक्लिएको पहिलो पटक हो। तर तेस्रो दिनको बैठकमा ओली तत्कालका लागि राजीनामा माग टार्न सफल भएका छन्। 10 गते 9 घण्टासम्म चलेको सचिवालय बैठकमा ओलीको सम्बोधन माहौल सकारात्मक दिशातिर गएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। अध्यक्षले एकता एकता एक महाएकता भन्नुभयो। भियतनामी क्रान्ति तथा आधुनिक भियतनामका संस्थापक नेता हो ची मिङको भनाइ उद्धृत गर्नुभएको थियो। भट्टले नेपाल खबरसँग भने अब पार्टी खुलेर बहस गरिहालौँ, नयाँ ढङ्गले पार्टी सङ्गठित एकताबद्ध गरेर जाउँ भन्नुभयो। हो चिङमिङले राष्ट्रिय स्वतन्त्रताको साझा लक्ष्य पुरा गर्ने सबै वर्ग, धर्म र समुदायबीच एकता हुनुपर्ने विचार अघि सारेका थिए। दर्शकवृन्द, उनको त्यो विचारधाराले एकता एकता महाएकता, सफलता सफलता महासफलता भन्ने नाराको रूपमा सूत्रबद्ध गरिएको थियो। एमाले बैठकमा ओलीले त्यही नारा र प्रसङ्ग उद्धृत गर्दै साझा लक्ष्यका लागि विमत बिर्सेर पार्टी एक बनाउनु पर्ने बताएका थिए। यद्यपि बैठकले ओलीको इच्छा विपरीत पार्टी पुनर्गठन कार्यदल गठन गरेको छ, जसका संयोजक उपाध्यक्ष रामबहादुर थापा छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट र सचिवहरू छविराज विश्वकर्मा, पद्म अर्याल र भानुभक्त ढकाल सदस्य रहेका छन्। यस्तै प्रदेश इन्चार्जहरूलाई पनि सदस्यमा राखिएको छ। दर्शकवृन्द, नेता ओलीले आफूले कुनै हालतमा राजीनामा नदिन र हटाउन चुनौती दिएका थिए, तर उनी कार्यदल बनाउन तयार भए, जसलाई उपाध्यक्ष गुरुङ र उपमहासचिव योगेश भट्टराईले सकारात्मक भनेका छन्। मिलेर जानु विकल्प छैन, पार्टीभित्र एकता विकल्प छैन भनेर अध्यक्षले भन्नुभयो। गुरुङले भने यो त 18 जनामा 15 जना पार्टी पुनर्गठन गरेर जानुपर्छ भन्ने आवाज उठेपछि भनेको हो, त्यही भएर कार्यदल बनाएको उनको भनाइरहेको छ।